परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आजको वचन चाहिँ हामी भजन सङ्ग्रह 69 हामी अध्यायबाट हामी गएर हेर्न गइराखेका छौँ। 1 देखि लिएर हामी 36 पदसम्म छ, तर हामी समयको अभावले गर्दाखेरि म 32 पदलाई पढ्न चाहन्छु। यो देखेर थिचोमिचोमा परेका रमाउनेछन्, हे परमेश्वरलाई खोज्ने हो, तिमीहरूको हृदय जीवित होस्। र आजको वचनको शीर्षक चाहिँ रहेको छ, पीडाले चाहिँ हाम्रो जीवनमा धैर्यता र बललाई उत्पन्न गराउँछ भनिकन। इसाई जीवन भनेको चाहिँ पीडारहित जीवन होइन। इसाई जीवन भनेको चाहिँ सङ्घर्षरहित जीवन होइन। हामी इसाई जीवनमा बढ्दै गर्दाखेरि धेरैचोटि हाम्रो जीवनमा पूर्ण आनन्द र एकदमै हाम्रो जीवनमा आनन्द र खुसीले भरिएको जीवन हुन्छ भनेदेखि चाहिँ कहिलेकाहीँ हाम्रो जीवनमा धेरै कष्ट अनि पीडा पनि हुन्छ। कतिवटा कष्ट यस्तो पनि हुन्छ जो हाम्रो आफ्नै अपराध, आफ्नै गल्तीबाट आएको पनि हुँदैन। धेरैचोटि हामी सत्यतामा जिउँदै गर्दा, धार्मिकताको वकालत गर्दै गर्दा पनि तपाईँले मैले हाम्रो जीवनमा कष्टलाई र पीडालाई सहनु पर्दछ। धेरैचोटि हामीले गर्दै नगरेको कामहरूको पनि तपाईँले मैले कष्ट भोग्नु पर्दछ। अनि भजन सङ्ग्रहको हामी जब यो 69 अध्यायलाई हामी हेर्दछौँ, भजन सङ्ग्रहको यो लेखकले पनि आफ्नो जीवनमा यस्तै अनुभव गरेका कुरा हामी पाउँदछौँ। बिना कारण उसले मानिसहरूको घृणालाई अनि मानिसहरूबाट उसले अपमानलाई सहनु परेको कुरालाई उहाँले उल्लेख गर्नुभएको छ। मानिसहरूले उहाँलाई खेदो गरेको छ। परमेश्वरको भवनप्रतिको जलन राख्दाखेरि मानिसहरूले उहाँलाई घृणा गरेको छ। अनि यति साह्रो पनि उहाँलाई कष्ट र पीडा भएको छ कि उहाँले चाहिँ आफ्नो जीवन चाहिँ मृत लोकमा पुगेको नै अनुभव गर्नुभएको छ। र त्यो अवस्थामा पनि उहाँले चाहिँ परमेश्वरप्रति पुकार गरेका हामी कुरा पाउँदछौँ। र विशेष गरिकन जो पीडामा छ, जो कष्टमा छ, उनीहरूले चाहिँ भजन सङ्ग्रह पाठनबाट धेरै कुरा हामी सिक्न सक्दछौँ कि कसरी चाहिँ परमेश्वरले कष्ट अनि धैर्यताबाट चाहिँ प्रभुले आफ्नो महिमालाई लिनुहुन्छ अनि ती कुरा चाहिँ हाम्रो जीवनमा बल र आशालाई उत्पन्न गराउँछ भन्ने कुरालाई हामी जान्न सक्दछौँ। पावलले पनि विशेष गरिकन रोमी 5:5 हेर्नुभयो भनेदेखि चाहिँ कष्टले चाहिँ हाम्रो जीवनमा धैर्यता र चरित्र र आशालाई उत्पन्न गराउने कुराहरूको विषयमा जोड दिएको कुरा हामी पाउँदछौँ प्रियहरू। अनि हामी देख्दछौँ कि विशेष गरिकन जसले चाहिँ पीडामा, जसले कष्टमा पनि परमेश्वरको आराधना गर्न सक्दछ, भजन सङ्ग्रहको 69 अध्यायको 30 देखि लिएर 36 सम्म हेऱ्यो भनेदेखि चाहिँ उनीहरूको जीवनमा परमेश्वरले कसरी महिमालाई लिएर आउनुहुन्छ भन्ने कुराको विषयमा चर्चालाई गरेका कुरा हामी पाउँदछौँ। प्रिय, आज म तपाईँलाई के उत्साह गर्न चाहन्छु भनेदेखि चाहिँ पीडा अनि कष्ट हाम्रो जीवनको भाग हो। धेरैचोटि परमेश्वरले हामीलाई यो बाटो भएर जान दिनुहुन्छ। कष्ट आउँदै गर्दाखेरि विभिन्न परिस्थितिमा तपाईँ अनि मैले पीडालाई भोग्दै गर्दाखेरि हामी विचलित नहौँ। त त्यो कष्ट, त्यो कठिनाइ र त्यो पीडाले चाहिँ तपाईँ मेरो जीवनमा धैर्यता अनि बललाई निर्माण गर्दै गरेको हुन्छ। हर प्रकारको परिस्थितिले चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ भलाइको काम नै गर्दै गरेको हुन्छ। हुनसक्छ तपाईँले बिना कारण तपाईँले गर्दै नगरेको कामको खातिर कष्ट भोग्दै हुनुहुन्छ होला। तपाईँले कहिले पाप गर्नुभएको छैन होला, कसैलाई तपाईँले नराम्रो गर्नुभएको छैन होला, र विश्वास येशूको नामको खातिर तपाईँले कष्ट भोग्दै हुनुहुन्छ होला। याद गर्नुहोस्, यो बिचमा हामी परमेश्वरको प्रशंसा अनि स्तुति गर्न कहिले बन्द नगरौँ। यो कठिनाइहरूले चाहिँ हाम्रो जीवनमा चाहिँ बल अनि धैर्यता अनि आशालाई उत्पन्न गरिराखेको हुन्छ। हस्त परमेश्वरले तपाईँलाई प्रशस्तै मात्रामा आशीर्वाद दिउन्। जय मसीह।